हेलो एभ्रिवान, आजको ब्लगको सुरु चाहिँ यसरी छ हो। Happy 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 Dashain to each and everyone. आज चाहिँ म चाहिँ उठेर पूजाको रेडी गरिसकेँ र पूजाको रेडी गरिसकेर हतानपत्ता पूजाको रेडी गरिसकेँ होइन, नुहाइधुवाइ गरेर। अन्त मेरो मर्निङ ड्युटी छ, त्यसले गर्दा म 9 बजी पुग्नुपर्छ, 8:30मा त हिँड्नुपर्छ यहाँबाट। अन्त त्यही भएर चाहिँ म रेडी हुँदैछु। अन्त साथी र भवना र पुरु चाहिँ उयो हुँदैछ, नुहाउनु गयो तिनीहरू होइन, त्यही भएर चाहिँ म रेडी भइहाल्छु त्यो तिनजनासम्म। अन्त तिनीहरू आउँछ, त्यहाँदेखिको चाहिँ पूजा गरेर विभूतिको टिका लगाएर म निस्किनु पऱ्यो, किनभने मेरो ड्युटीको छुट्टी छैन, बेलुकासम्म पुरु फर्केर जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आज एकदम सबैजना भवना पनि छिट्टो उठ्यो, खुसी लाग्यो होइन, म ड्युटी जान्छ भनेर। र त्यो सुतिबस्छ नि त। अन्त फटाफट गरेर चाहिँ हामी अलिकति सेलिब्रेसन चाहिँ गर्ने। अन्त ह्याप्पी सबैलाई धेरै धेरै दसैँको विजय दशमीको मङ्गलमय शुभकामना है। एकदमै राम्रोसँगले बितोस् तपाईँहरूको दसैँ र यो दसैँको बादको अपकमिङ डेजहरू पनि धेरै राम्रो ब्लेसिङ्स र भगवान् माताले एकदमै सबैको संसारको सबैको दुःख हरण गरोस् है। Ignore the background, ignore the mess उयो हाम्रो रुम होइन, यस्तै हुन्छ। मेरो चाहिँ एकदमै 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 के भन्छ ड्युटी कन्टिन्यू भएको कारणले गर्दा छुट्टी पाइनँ। कस्तो रिक्वेस्ट गरेँ मैले, रुनु मात्रै सकिनँ। आज जतिको मलाई ड्युटी नजानु मन लागेको चाहिँ कहिले पनि छैन, किनभने मलाई एकदमै ड्युटी जानु मन छैन। म आज चाहिँ कस्तो साह्रै नै अब, किनभने घरदेखि टाढो, फ्यामिलीसँग नि बात गर्नु पाउँदैन, ड्युटी हुँदाखेरि कन्टिन्यू फोनमा बात गर्नु सक्दैन। त्यसले गर्दाखेरि कति रिक्वेस्ट गरेँ तर मिलेन, के गर्नु, यस्तै हुन्छ जिन्दगी भनेको है, सुख अनि दुःख यसरी नै बिताउनुपर्छ। मैले भगवान्को सबै रेडी गरिसकेँ हो। इच एन्ड एभ्री वानलाई चाहिँ मेरोबाट धेरै धेरै दसैँको हार्दिक मङ्गलमय शुभकामना विजय दशमीको। गड ब्लेस you सबैजना है, सबैजनाको राम्रोसँगले बितोस्। अब चाहिँ म फटाफट रेडी हुन्छु, त्यहाँदेखिको तिनीहरू आउँछ, त्यहाँदेखिको पूजा गरिसकेर चाहिँ म निस्किन्छु। त्योहरू रेडी हुँदैछ हो, म पनि अलमोस्ट रेडी भइसकेँ। एकजना त दराजभित्रै पसेछ होइन नदेखेँ पुरो यहाँ सानो ऐना छ ल, औ यता छ उहाँ हेर न।
सोधा के भन्दै
उहाँहरू आइलाइनरहरू लाउँदैछ, म मेकअप गर्छु न त होला भन्छु, न तँहरूको माग्छु भनेर यसले सोचेरै आएको रहेछ।
होइन, अरू बेला त
ए
हाम्रो केटीहरूको चाहिँ यस्तो हुन्छ।
के भन्दैन, ओ हेर्ने हेर्ने भन्थ्यो अरे।
म अलमोस्ट रेडी भइसकेँ होइन, अलिअलि
आज चाहिँ आत्तै ल्याएर
आज त सबै खोइ कहाँ छ मोइस्चराइजर भन्थ्यो होइन, क्रिम भन्थ्यो होइन।
रेडी भएँ, अब सक्यो।
आज त भन्दैन त।
आज त भन न
आज म त त्यही हेरेँ, म त लुगा मात्रै फेर्छु होला।
उता फर्केर यहाँ ल, उता फर्केर एक्लै गर्छ त।
यसले फेरि
के सोचेको ए सब लिएर आएको छु।
होइन, तैँले मलाई के सोचेको, म सब उयो सिकिसकेको छु भनेको छ त।
मैले त याद दसैँ।
सबैजना रेडी भइसक्यौँ होइन, पूजा पनि गरेँ मैले, हाम्रो भगवान्लाई पनि पूजा भइसक्यो। अब चाहिँ म योहरूलाई विभूति लगाइदिन्छु, त्यहाँदेखिको म निस्किन्छु। के गर्नु, आफ्नो पऱ्यो ड्युटी, मेरो डे अफको दिन पनि ड्युटी जानु पर्दैछ, सबैभन्दा वर्स्ट।
अन्त यो चाहिँ सबैभन्दा दुःख लाग्दो खबर।
अन्त एकैछिनमा औ बरु एकैछिनमा जादु भइहाल्यो अन्त अघि के थियो र अहिले के भयो भने।
ह्याप्पी दसैँ
ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ
सबैलाई।
हाम्रो चाहिँ सानो स्विट दसैँ यस्तो छ होइन, अब गीत पनि बजाउँदैछ।
एभ्रिवान है।
अब म टिका लगाइदिन्छु ल, यो फोन पक्रि अब।
अब भन रुन्छ रुँदैन हौ, अब भयो, अब त युज टु भइसक्यो।
अस्ति पनि के त हामी यसरी नाचेको।
आउने
अब म चाहिँ यसरी मनाएर जाँदैछु है दसैँ चाहिँ। अब म टिका लगाइदिइहाल्छु योहरूलाई। कहाँ छ सयपत्री फुल? पैसा चाहिँ अब
यस्तो छ साथीहरू, पैसा चाहिँ
ट्याबी गरिदिन्छु भन्नु न, होइन ट्याबी गरिदिन्छु भन्नु न।
पैसा चाहिँ स्यालेरी आएको छैन, अब स्यालेरी क्रेडिट गरेर चाहिँ तँहरूलाई।
दसैँ ए उल्टा गाडी पठाएछु हो
ए उल्टा भएछ।
ओम श्री साईराम।
हाम्रो
माता दुर्गाले चाहिँ है पुरा राम्रो
दसैँ तिहार चाड र बार
पऱ्यो नि संसार।
हात अब के गर्नु, दुइटा हात थियो होला, एउटा यसमा छ।
पुरो। अब
खुसीले भयो पऱ्यो नि संसार।
ओम श्री साईराम परमम पवित्र, को ठुलो परमम पवित्र भाग्यमानी हुनु, ठुलो हुनु विजय दशमीको है।
ह्याप्पी विजय दशमी
ह्याप्पी दसैँ सबैलाई, दसैँको धेरै धेरै शुभकामना।
ह्याप्पी दसैँ। हाम्रो चाहिँ यस्तो छ दसैँ हो। मेरोबाट दसैँको सानो सानो तोफा तिम्रो लागि यो हो।
तोफा छ अरे अमिस, धन्यवाद।
उपहार।
अब यहाँ चाहिँ के छ उयो होला हौ, के अरे हङकङबाट ल्याइदिएको थिएस् के हो 2 करोडको?
अब ठुली परे के गर्नु हो, हेर्न न, हङकङको हो, भाग्यमानी हुनु, ठुलो हुनु।
आमामामा है, लु हङकङ देखा त बोजूले हङकङको साडी कति लाखको, 2 करोड भनेर।
ह्याप्पी दसैँ तपाईँलाई
आमाम लु
ल
पनि ल,
एकछिन।
अब हेरिहाल, म जान्छु।
Happy Dashain, happy Dashain पुरो।
Same to you.
ह्याप्पी दसैँ।
हाम्रो दसैँ चाहिँ यस्तो छ। ल यहाँ
यहाँ अनबक्सिङ हुँदैछ गिफ्ट, दुईजना बसेर। अब कसरी भिडियो गर्ने पनि जग्गा छैन हो, यसरी गरिदिँदैछु ल।
1 2 3।
पुरुको ब्रेसलेट थियो होइन, त्यही भएर मैले उयो ल्याइदिएँ
बटरफ्लाई रहेछ यहाँ, हेर्नुहोस्
मन पर्यो, thank you so
कानको,
दामी रहेछ।
much.
यसको चाहिँ यो ब्रेसलेट ल्याइदिएको थिएँ मैले।
ए हेर्नुहोस् त यो कस्तो क्युट रहेछ।
तपाईँलाई पनि यहाँ त्यो मात्रै होइन, यहाँ छ यी टोकन अफ लभ।
अब सुन त किन्नु सक्दैन अब चाँदीमै।
ए अँ यो चाहिँ हेर्नु पऱ्यो नि त मेन चाहिँ।
दसैँको ला सरी हार्दिक मङ्गलमय
बडा दसैँको
ल एउटा कहाँ झऱ्यो नानी?
मेरो साथीलाई धेरै धेरै माया, लट्स अफ लभ है।
शुभकामनालाई अहिले खोज्छु
यता खोज्नु न, यता कहाँ पऱ्यो होला यहाँ झऱ्यो।
मेरो प्यारो बहिनीलाई धेरै धेरै माया, लभ you अरे।
ए यहाँ रहेछ। लु
ए यहाँनिर चाहिँ सानो मेसेज पनि रहेछ है। Thank you so much.
ल म चाहिँ अब गएको, तिमीहरू तल आउनु, इनकेस म निस्किनु पाएन भने तिमीहरू तल आउनु, म गएको, बाई बाई।
ह्याप्पी दसैँ।
Bye bye.
अब म चाहिँ निस्केको ड्युटी, सबैजनालाई बाई।
Bye.
ल गरमले हत्तु भयो, कस्तो स्पिड हिँडेर आएको। अन्त मेरो आजको ओटिटी चाहिँ यस्तो छ, कस्तो राम्रो छ है कुर्ता। यो चाहिँ मलाई जुत्ती दिदीले किनिदिनु भएको, अस्तिको दिदीले, दिदीको नामै त म जान्दिनँ के हो, यो जुत्ती किनिदिनु भएको हो दिदीले। त्यो चाहिँ मेरो कुर्ता, आजको आउटफिट। अब चाहिँ ड्युटी स्टार्ट, काम पे चलो भाइ काम पे। म चाहिँ निस्केँ हतारिँदै छुट्टी गरेर निस्केको, बल्ल आमा छाता पनि है ओढ्नु दिएन होइन, दसैँको दिन पनि के हो यस्तो आमा स्ट्रगल। अन्त बल्ल बल्ल आयो कि अर्को स्टाफ, अन्त ए स्पिड ऊ राम्रोसँग ट्रेन चाहिँ नभइकन स्पिड निस्केर चाहिँ रेडी भएर निस्केको। अन्त हे भगवान्, मेरो साथीहरू मलाई पर्खिँदा पर्खिँदा भोकले हल्लो टाइट भएर पनि खाना खानु थाल्यो। मैले खा, मेरो कति बजी हुन्छ हुन्छ फिक्सै छैन भनेको थिएँ हो। अब म पुग्छु स्पिड। यति बेसी स्ट्रगलको बादमा चाहिँ आइपुगेँ खलखल भएर। टन्नै बनाएर थाक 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 पारेको चाहिँ खाने भाग्य रहेन रहेछ नि त, किनभने अब मासु खाने छोडेँ बाउन भएर क्या।
आज त भन के भन त भ्लगर मात्रै
अनि साथीले आलुदम, यो सुँगुर, चिकन, यो के बनाए कहाँ दही अचार पनि बनाइस् क्या। आमामामा यसले आज गोर्खे अचार फर्स्ट टाइम। म अब यो असली खोलेर देखाउँछु दाल। ओ my goodness, अब त भोक लागिहाल्यो नि। क्यु अर्काको पेन चोरेर मेरो साथीले चाहिँ मेरो लागि। खै आज त म खाना त म त भएको भन्दा डबल।
आज जस्तो मिठो कहिले हुँदैन होला।
ऐ मुसे, मैले पुरुलाई भनेको थिएँ कि अहिले रिसाउँछ होला बेसी चिप्ले गर्छस् भनेर भनेको थिएँ कि आज त दसैँ हो नि त, थाकेर आज के छैन। खै माया बेसी पाएर क्या त दुबईमा बसौँ हौ भने होस् घरतिर नजाउँ म, यही माया ठिक छ भनेर। देखिया छैन देखिया छैन, बेसी नहाल्दै भात मुसे।
भन क्या बिहानदेखि काम गरेको होइन त्यसले, र त मैले अघि खुट्टा थिच्दिएको एकछिन।
यति मलाई
यसले कोही कोही बेला गरेपछि एक्सर्साइज गर्छ र त मलाई गर्नु दिनु मन लाग्दैन हौ।
त्यस गरेको थिएँ कि अलिअलि यसो यहाँ दिदी यसो यसो थिचेको थिएँ कि यसो यसो, त्यसलाई मजा लागेको थियो कि
अब अलिकति छेस्छ हाल्यो तातो।
अर्को पनि
यहाँ अर्को रेडी हुँदैछ हो, अलिकति मात्रै हाल्ने ल।
यहाँ त्यही भएको दुइटा कपाल पनि तानेर जानु आँटिसक्यो।
नानी त्यसो न त राख म गरिदिन्छु, हेर तान्नु पनि कपाल तानेको झन् ड्यामेज गर्छ, राख त अफ गर म तानिदिन्छु मानि।
हुन्छ तल खाना खानु।
मेरो साथीको माया अमैना, Thank you so much, thank you.
ढोकिदिएछ, ढोकिदिया।
भयो साथी भयो भयो, प्लिज है भोक लाग्यो, ऐ भोक लाग्यो साथी, भोक लाग्यो।
यहाँ गरिदिउँ क्या।
नाइट मार्केट कस्तै खोइ दाल अनि
आम्बो आमा भात त पुरा रहेछ, म चाहिँ खान्न यत्रो होइन हौ।
खान्छस् त्यही यति छ,
हेर त आम्मा डिलिसियस, पुरुले बनाएको अरे अचार हो यो चाहिँ।
दाल गयो अन्त दाल पनि दियो।
अन्त आलुदम बनाएछ, कालो दाल, खै के के खानु हौ दसैँ त बब्बाल भयो त अन्त यो कालो दाल। यो चाहिँ साथीभाइ अब चाहिँ म बसेर ठक्क खाना। आमा यसले त पुरा हालेछ, घटाउँछु हौ यो भात त सक्दिनँ, बरु बिग्रिन्छ नि। हौ यत्रो सब्जी छ, यत्रो छ, सक्दैन।
त्यसले त खाँदैन, पुग्छ होला भन्दै थियो कि बसेर थाकेर
फर्स्ट चाहिँ आलुदम चाखौँ, उम्सु साइड पनि दसैँको खाना यता त्यता गएर भने सबैसँग जुरेको छ है। दामी बनाएछ आलुदम, आलुदम त A1 मेरो साथीले बनाएको। फुल कता पार्नु पऱ्यो नि, फेरि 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 बनाउँछ नि केटीहरूलाई फुर्कायो भने फेरि पाकेको पाकेको हुन्छ नि होइन।
फेरि पाक्छ।
मिठो बनाएछ आलुदम। यो चाहिँ नेवारनीको हातको अचार, हाम्रो गोर्खा अचार। आलुदम त कस्तो मिठो भएको छ त हौ।
चुप लागे।
ल साँच्ची नै भनेको मिठो भएको छ हौ, कस्तो कुरा गरेको।
साँच्चै नै मिठो भएको छ, मिठो बनाएको छ यसले।
अब जे मिठो भएको छ एप्रिसिएट त अब हुन्छ नि। मलाई फुलकोपीको झोलले चाहिँ अलिकति नाकै लाग्छ त, अदरवाइज त मिठै पकाउँछ। जा मेरो पुरै कस्तो ए मुसे तँलाई आलुदम कम्ती हाल भनेको त होइन, त्यसै खाने लायकको भएको छ क्या, वाइवाईहरू हालेर नि बुढो।
तारिफ गरेको सुन्नु है। अब अझै सुँगुर र चिकन त अब उसले खाँदैन हो, नभए त त्यो त झन्
पुरै तारिफको लायक भएको थियो होला,
आमा कस्तो अरे।
तारिफको लायक। आमा अन्डा फेरि स्पेसल बनाएछ माथिबाट त। ए जिन्दगीमा यस्तो बनाएको कि बनाएको थिएन, आजै होला फर्स्ट टाइम यस्तो सोच्यो होला
स्याकसुका बनाइदिएछ जाँदा
सागसुका। अन्त फेरि यस्तो सोच्यो होला, हेर्नुमा पनि अलिक राम्रै हुनु पऱ्यो।
कलर हाल्दैन,
पुरा अर्काको तावा सावा खोजेर बनाइदिएछ। धेरै माया माया पुरा झल्किँदैछ।
यतिको चाहिँ माया गर्नु पर्यो नि त।
म चाहिँ अब गमका गमका खाना इन्जोय। हामी चाहिँ अब निस्केको, खानासाना खाएँ। मेरो साथीको ए हात
ए हान्ने त्यसलाई।
आज चाहिँ यस्तो मिठो खाना खाएर चाहिँ हामी निस्केको। अब चाहिँ अलिकति के भन्छ बिदाईको समय, कुरो जाँदैछ फर्किँदैछ हो। मन त छैन नि, अब जानु मन छैन, पठाउनु पनि मन छैन, तर के गर्नु यस्तै छ जिन्दगानी दर्पण छाया।
जानु मन त छैन, के गर्नु जाने
कुरोलाई छोड्नु गएको हामी त्यही त है।
माइत आएर ससुराली गएको अब।
म चाहिँ गाडी लभर होइन, मलाई थाहा छैन होइन। यो चाहिँ गाडीको नाम चाहिँ मलाई भाइले भनेको लेमोजिन अरे। आमामामामा हेर्नुहोस् है गाडी चाहिँ कस्तो दामी रहेछ, कलर पनि सो सेक्सी, कलर पनि कस्तो दामी रहेछ होइन। यो चाहिँ लेमोजिन अरे, मलाई थाहा छैन, तर गाडीको एक्चुअल नाम मलाई देखेर मात्रै मन पराएको, दामी रहेछ। हामी चाहिँ गाडीहरू देख्यो भने नि आइसरी लामो गाडी भन्यो होइन, आइसरी हेर्न त्यो फ्ल्याट जान्दैन नामको लामो भनेर चाहिँ यस्तो के होला गाडीको नाम भनेको थियो कि लेमोजिन अरे के। त्यहाँदेखिको चाहिँ अब थाहा भएको लेमोजिन। हामी चाहिँ अब तिनजना भेटेपछि चाहिँ अब क्रेजी हुँदा अब त्यहाँनिर हेर्ने मान्छेहरू चाहिँ अब के भन्छ चिया खाने जग्गाको अगाडिको त्यो गाडी थियो कि मान्छेले चाहिँ टुवा परेर हेरिरहेको थियो होला होइन। अब याद गर्नु छैन कसले के भन्छ भनेर, आमा लामो गाडी अरे, पिङ्क कलरको लामो गाडी, जिएमसीको पो रहेछ त्यो गाडी त नि। म त सोच्थेँ अरू ब्रान्डको हुन्छ नि त्यस्तो गाडी भनेर त। आएको थियौँ गोर्खा ज्वेलर्समा, यहाँ त बन्द पो रहेछ, आज दसैँमा त बन्द पो हुँदो रहेछ। हामी चाहिँ यहाँ आइरहेको छौँ नेपाली दोकानमा सामानहरू किन्नु भनेर। अन्त यहाँनिर सबै थोक पाउँछ, सबै कुरा पाउँछ। उयो माग्नुपर्छ, यस्तो भिडभाडमा कहाँ पाउँछ। मान्छे अलिकति सबैतिर टिका लाएर यताउति गरिरहेको छ। अन्त त्यसले गर्दाखेरि यहाँ चाहिँ पुरा भिड हुन्छ। यो चाहिँ सेकेन्ड नेपाली नै भन्छ नि, नेपाली भन्छ, सानो मिनी नेपाल हौ, मिनी नेपाली भन्छ यसलाई चाहिँ। यो गुटुटु जाँदैछ नेपालीलाई, भोजपुरहरू फेरि एकपल्ट भनेको हो निधारमा टिकाहरू होइन। यो चाहिँ यहाँदेखिको उता एउटा पार्क छ, यो चाहिँ अब मिनी नेपाली भयो।
रातो टिका
यहाँनिर सबले त्यस्तै नै भन्छ, जमराहरू लगाएर हिँडिरहेको छ रमाइलो। आमामा के खोज्नु जान्छौ तिमी अलिन?
हेर्नु, यसलाई चाहिँ भन्छ
You want to go You want to go your village?
your village, go back to your village.
Happy Dashain बहिनी, ठिकै छौ? ह्याप्पी दसैँ। ल एकदम सन्चै।
सन्चै हुनुहुन्छ?
तिमीहरू? हाम्रो त लाउनु हुँदैन थियो, म त ड्युटी गएर हाफ डे गरिकन आएको। यहाँ चाहिँ बहिनी र भाइलाई पनि भेट्यो हामी लास्ट इयर।
को ए भ्लग हो क्या? तिमीहरूको भ्लग अझै गएको छैन होइन? भ्लगको भूत।
अन्त हामी चाहिँ यहाँ बहिनीलाई पनि भेट्यो। यो चाहिँ छ है दसैँको भाइब्स। यहाँ चाहिँ ईदमा मात्रै नभएर दसैँमा पनि यत्तिकै रमाइलो हुन्छ यहाँनिर। कोही कहाँ जाँदैछ, कोही यसरी दसैँ मनाइरहेको। सनसेट हुन आँट्यो, पुरुलाई जानु मन नलागी नलागी पनि यहाँ बस स्ट्यान्ड आउनु पर्दैछ। बर्दुबईको रमाइलो देखेर पुरुलाई जानु मन छैन। लाइन पनि टक्कै लागिरहेको रहेछ। पुरु अब जान्छ, पुरुलाई छोडिसकेर चाहिँ फेरि दसैँ मनाउनु सेकेन्ड लट दसैँ मनाउनु जाँदैछौँ।
सेकेन्ड लट जाँदैछु। लट उयो छ के अरे पेन्डिङ आउँदैछ।
थर्ड फेरि पेन्डिङ छ, आज डिनर बाहिर आउँदैछ होइन। अब के भन्छ पुरु फर्क्यो, अन्त अब आक्रे दिदीले बोलाउनु भएको छ होइन, एकदम खानाहरू बनाइराख्छु भन्नुभएको छ। तर हामी अब नभ्याएर नि भेट्नु मात्रै भए पनि मन राख्नु भए पनि गएको। अन्त अब त्यहाँबाट आएर फेरि थर्ड लट भेट्नु छ सार्जाको गेस्टहरूसँग। आज त मिटअपै मिटअप अहिले दुवै,
अलेन हो, एउटा अलेन सक्यो, अब एउटा दुबई लोकल छ, त्यहाँदेखिको फेरि सार्जा।
आज त पुरै है हाम्रो त भव्य टुर छ त। रथमा हेर नि भरे आयो दिदी भएकोमा, बिचरा दिदी पनि पर्खेको पर्खेको। दसैँको थाली अब मुसेको चाहिँ आउँदैछ, दिदीले छोइला बनाउनु भएको छ अरे। दिदीको आफ्नो दिदीको माया यो चाहिँ अब दामी दसैँ मनाएर चाहिँ आज चाहिँ अब आजको दसैँ चाहिँ अब मेमोरेबल हुन्छ नि अब यस्तो दसैँ क्या अब सिक्रेट सान्टावाला दसैँ।
अन्त जारातको
ओरिएन्टल आइपुगेछ, यहाँ चाहिँ केही पनि हुँदैन, यताबाट हिँड्दा हुन्छ बुझेँ। अन्त त्यहाँदेखिको भर्खर चिनेछ सरले पनि, म त फोनमा बात गरी हिँडिरहेको थिएँ कि साथीले के अरे म चिन्छु हिँड्न अरे कि भरे ओरिएन्टल आइपुगिसकेको छ, बोला थाहा रहेछ चारत कहाँ गइसक्यो।
होइन, म त
देख्नु हुँदैछ होला नि, यो छ यहाँनिरको लाइन होइन। यहाँदेखिको मान्छे चाहिँ यता पर लाइन सबै छ। अब यहाँ त देखेको छैन, तर पुरा मान्छे छैन भरे। अघि के सोचेँ बाई वान गेट वान, मैले चाहिँ भनेँ होला कि buy one get one offer दिँदो रहेछ, त्यही भएर चाहिँ मान्छे लाइन बसेको रहेछ भने कि भरे अहिले दिदीले भनेको त यहाँनिर रक्सीको लाइन अरे, म त टक्कै परेँ। यहाँनिर चाहिँ रक्सी किनेको लाइन चाहिँ यस्तो डरलाग्दो भिड चाहिँ अब यहाँदेखिको चाहिँ आइपुग्यो साथी र म सिटी सेन्टर मल।
आएको नि यहाँ
कस्तो खुट्टाहरू पोलेर भयो क्या बेसी हिँडेर, कस्तो थाकेन। Thank you. अब यहाँ भाउजूहरू यहाँ आइरहनु भएको छ भन्नुभएको छ कि, अन्त चाहिँ भेट्ने आम गुर्चुमानबाट आएको, अन्त यहाँसम्म कस्तो थाक्यो। फुडकोर्टमा छु भन्नुहुँदै थियो, यो चाहिँ कहाँ पे
पहिला इन्डो वासरुम कहाँ न कहाँ
यही भिडियो हालिदिन्छु है, कहाँ न सँग भनेको है, यता हेर, कहाँ न सँग पहिले चलो वासरुममा, पुरा वासरुम आइरहेको छ कि यसलाई चाहिँ, मलाई पनि आइरहेको छ, पुरै ट्र्यापमा परिरहेछ क्या।
कहाँ न कहाँ पहिले वासरुम
धेरै स्ट्रगलको बादमा चाहिँ फाइनली भेटेँ भाइ बहिनीहरू सबैलाई। दसैँ मनाउनु आइरहेको छ होइन सबैजना हाम्रो बहिनीहरू। यो ग्रुपलाई भेट्नुको लागि चाहिँ धेरै स्ट्रगल गर्नु पऱ्यो।
बाटो नचिनेर आयो।
बाटो नचिनेर फेरि यसलाई उयो भयो क्या त, अब सुसु हुँदा कस्तो हुन्छ अब।
त्यो त यहाँबाट आएको, यहाँ छेउमा आएको
भुँडीमा जग्गा छैन खाएर दसैँले अपच भइरहेको छ होइन, तर पनि ऊ चटपटे चाहिँ खाने नै अरे फेरि। अम्बो मलाई त झन् यहाँ आइरहेको छ।
बहिनीहरू चाहिँ पुरा बिजी छ भिडियो बनाउनुमा, उनीहरू टिकटकमा फोटोसुटमा हो। हामी चाहिँ बाहिर चटपटी ल्याइदिएछ खाँदैछ।
अडियन्सहरू उठा भर्खर न भनेको।
अहिले त अब अलिकति जग्गै नभए पनि एक चमच चाहिँ खाइदिउँ त। छैन त्यो आइफोन नहुँदा यो पनि टपै थियो। अब चाहिँ हाम्रो लास्ट टिका, अब हो टिका नभए पनि विभूति लगाइदिन्छ मेरो दादा र भाउजू चाहिँ हाम्रो घरमा आइपुग्यो,
हवेलीमा, हाम्रो हवेलीमा
हाम्रो हवेलीमा आइपुग्यो। सो हाम्रो लास्ट टिका हुन्छ। उहाँहरू पनि अब सोसियल मिडियाले गरोस् त पारेको छ सबलाई, के गर्नु र जिन्दगी यस्तै छ।
सबै छिटो न हौ।
ल त ल,
अब चाहिँ हामीलाई विभूति लगाइदिनुहुन्छ।
त्यहाँ सोफामा बसौँ कि केमा बसौँ हौ?
टाउको कनाइ त अन्त, टाउको कनाइ त अन्त।
टिका लगाइन। अँ भनेर
अहिले उयो
विभूति पनि दिएन हौ। यहाँ त्यही त हौ
होइन टाउको होइन केही छैन, खुद्रा छैन भने नि ठुलै नोट पनि ठिकै छ।
मै कपालहरू
ए बस्नु न, म सफा गरिदिन्छु। सुकरीलाई फेरि खै दिइसक्यो त।
खै अन्त ए दिइसक्यो।
इन्द्र दशरथे श्रीकण्ठ दशरथे शत्रुन्त कुन्ते
मन्त्रहरू चाहिँ पढाइ, म त जान्दिनँ फेरि।
फोटो खिच्नु, फोटो खिच्नु अलग्गै छ भन्नु न।
श्रीकण्ठ दशरथे शत्रुन्त कुन्ते सुके ऐश्वर्य मुके।
यहाँ
यहाँ पो गयो त। उनले यसो गरेर नि त अन्त केही छैन नि, मैले विभूति लगाएको
टकै यहीँ गयो त। यो त भाउजू हाँस्नु हेर।
यता नगर न यता साँच्ची नै।
भाउजू दक्षिणा छुटाउँदैछ, कन्फ्युज भइसक्यो खुद्रा नभएर।
अन्त के अरे पर्दैन हौ, दक्षिणा दिनै पर्छ झोडीमा।
के भएको रहेछ त्यो, के भन्छ,
चेन खोल न त, त्यो निकालिदिन्छु।
तिमी ब्रेसलेट खोला भन्नु न, तिमी ब्रेसलेट खोला, तिमी चेन खोला।
देऊ त पुरा जमाइले मात्रै जानु।
तपाईँ पनि टिका लगाइदिनु,
भाउजूकोबाट दक्षिणा मात्रै।
लगाइदिनु न, विभूति पनि लगाइदिनु न, विभूति पनि लगाइदिनु पर्छ नि।
एकदम राम्रोसँगले गरगरी खानु, गरी त खाँदैछ अझै राम्रो गरी खानु।
गरी खानु है
हातभरि हातभरि
गान्धीजी बाजेले
तपाईँको आज त रावण र गान्धीजीको भेट पनि भएको छ।
बिरामहरू होइन।
यो खाले छ हो हाम्रो चाहिँ दसैँ होइन।
अब छिटै छिटै अब ज्वाइँसँग
यो चाहिँ यो चाहिँ यो चाहिँ यो मेन आशीर्वाद, यो चाहिँ मेन आशीर्वाद थियो नि।
यो चाहिँ मेन आशीर्वाद हो ज्वाइँसँग।
उही गचक्काउँदैछ
ज्वाइँ भयो त गचक्क भयो त म त।
यो चाहिँ भाउजूकोबाट
बाफ्रे
के रुपियाँ हो भनेर क्या कन्फ्युज भयो।
लु आशीर्वाद थापेँ ल मैले चाहिँ।
रुपियाँ थियो त हाम्रोमा है।
अन्त रुपियाँ पनि काम रहेछ।
ढोकेको ढोकेको त आशीर्वाद भन्दा त
रुपियाँ लेखिरहेको
गचक्क हुँदैछ।
आशीर्वाद दिँदा त ढोकेको ढोकेको भयो त हामी चाहिँ।
खिच न एउटा फोटो मजाले खिच त सेल्फी
लु मजाले फोटो खिच्नु। आजको हाम्रो ब्लग चाहिँ यहीँ क्लोज गर्छु। Thank you so much everyone. हाम्रो दसैँ चाहिँ यसरी बित्दैछ हो।
हाम्रो।